सालबारीमा विगत 12 वर्षदेखि निरन्तर चलिरहेको मासिक साहित्यिक कार्यक्रम शब्द समयको 140औं प्रकरण कथा सङ्गोष्ठीको रूपमा सम्पन्न गरियो। प्रत्येक महिनाको अन्तिम शनिबार आयोजन हुँदै आएको शब्द समयको 12 वर्ष पूरा गरेको छ। यस अवसरमा शब्द समयको संस्थापक सदस्यहरूलाई सम्मानित गरिएको छ। शब्द समयको 140औं प्रकरण अन्तर्गत कथा सङ्गोष्ठीको कार्यक्रमको पहिलो चरणमा स्रष्टा सविता गोम्देनलाई श्रद्धाञ्जली अर्पण गरिएको थियो भने शब्द समयको दिवंगत सदस्यहरूलाई धूप दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरिएको थियो। कार्यक्रममा सरस्वती वन्दना देविका मङ्ग्रान्तीले राखेका थिए। स्रष्टा जीत सुनारले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्भाषण संस्थापक वरिष्ठ सदस्य एवं वरिष्ठ साहित्यकार मोहन ठकुरीले राखेका थिए। कार्यक्रममा शब्द समयको उद्देश्य विषयमा संस्थापक वरिष्ठ साहित्यकार ज्ञानेन्द्र खतिवड़ाले राखेका थिए। यसै कार्यक्रममा शब्द समयको संस्थापक सदस्यहरू क्रमैले मोहन ठकुरी, ज्ञानेन्द्र खतिवड़ा, विजय सुब्बा, एरोन सुब्बा, शरण शरद शर्मा, अभय प्रधान, सुरज लोहार, खेमराज शर्मा आदिलाई मिलन रुचालको बाहुलीबाट खदार्पण सहित स्मृति चिन्ह प्रदान गरेर सम्मान जनाइएको थियो। कार्यक्रममा अतिथिहरू चन्द्र भण्डारी र विष्णु न्यौपानेले वक्तव्य राखेका थिए। यसका साथै समीर शर्माले गीत प्रस्तुत गरेका थिए। कार्यक्रम विषयमा शब्द समयको संस्थापक सदस्य एवं वरिष्ठ साहित्यकार ज्ञानेन्द्र खतिवड़ाले विस्तृत रूपमा जानकारी गराएका छन्।
पनि जति गाह्रो भए पनि, जति साह्रो भए पनि, जति गाह्रो भए पनि, सुनौ मान्छे, तिमी सपना देख्नु नछाडा, तिमी सपना देख्नु नछाडा, तिमी सपना देख्नु नछाडा। भोलि तिम्रो कथा आगो लाग्ला जिन्दगीमा हुरी बतास आउला, आगो लाग्ला जिन्दगीमा हुरी बतास आउला, घुम्न लाग्ला चारैतिर अँध्यारो अँध्यारो होला।
सुन्यौँ, यी कथाहरू जीवन्त छन्। कथाको रचना गर्भ मेरो देश र यो भारत भूमिमा उस्तै उस्तै लाग्छ। पीडा, व्यथा, आर्तनाद र छटपटीहरू, खुसी र उमङ्ग र हाम्रा उच्छ्वासहरू उस्तै उस्तै लाग्छ। कति हामी खुसी होला, कति हामी दमित हौला, त्यतातिर नजाउँ। तर नेपाली भाषा, साहित्य र वाङ्मयको क्षेत्रमा कथा भण्डारण भइरहेको यो परिवेशमा हामी सबै कथा रहेछौँ। मलाई त यहाँहरूको बारेमा म धेरै जानकार छु जस्तो मलाई लाग्छ। करिब करिब यहाँ उपस्थित मध्ये 60% मैले रेडियो कुराकानी गरेको छु। रेडियोको स्टुडियोमा पुगेर, तपाईँको घरमा आएर, तपाईँको घर दलान र गाउँ बस्ती र कार्यक्रममा उपस्थित भएर मैले तपाईँका संवादहरूलाई रेकर्ड गर्दाखेरि त्यो युगौँ युगसम्म तपाईँसँगको कथा, तपाईँका व्यथा, तपाईँका खुसी, तपाईँका उमङ्ग, तपाईँका चित्कार, तपाईँका वेदनाहरू हाम्रा दर्शन हुन्, हाम्रा चिन्तन हुन्, हाम्रा खुसीहरू हुन्। हामी त्यहीभित्र खुसी रोज्छौँ। भूगोलले हामी कोही उता होला, कोही यता होला, त्यसको कुनै सीमाको बन्धन छैन हामीसँग। कथा हामी सबैसँग छ। मलाई लाग्छ आज यहाँ उपस्थित मान्यवरहरू, स्रष्टा र सर्जकहरू, शुभेच्छुक मित्रहरूको उपस्थिति र तपाईँ प्रत्येकको बारेमा यदि लेख्ने हो भने एउटा यति ठुलो ग्रन्थ प्रत्येकको बारेमा हुन्छ। कोही भन्दा कोही कम हुनुहुन्न। तपाईँले भोगेको जिन्दगानी हाम्रा पाठ्यक्रम हुन सक्छन्। तपाईँले भोगेको जीवनचक्र मेरो दर्शन हुन सक्छ, मैले पढ्ने साहित्य हुन सक्छ, मैले भोगेको संस्कृति हुन सक्छ। त्यसै गर्दा हामी यहाँ आउन खुसी छौँ। हामी तपाईँहरूलाई आमन्त्रण गर्छौँ र नेपाल भारतको बीचमा एक आपसको सहिष्णुता र सम्बन्ध स्थापित गरेर सुदूर भविष्यको पुस्तालाई लेखन क्षेत्रमा, सृजनाको क्षेत्रमा, संस्कृतिको क्षेत्रमा अनेक आयामहरूको सूत्रपात गरेर अगाडि बढ्न हामी प्रेरित छौँ। तपाईँहरूले हामीलाई उत्साहित गर्नुहुन्छ, खुसी लाग्छ।
केही दिन अघि मात्र, धेरै दिन भएको छैन, डाक्टर जसयोन्जन प्यासीलाई नेपालले सम्मान गर्यो। भद्रपुर चन्द्रगढीमा उहाँ सम्मानित हुनुभयो। त्यो सूचना भयो, त्यो एउटा कथा भयो, देश र अन्तर्देशमा एउटा चर्चाको विषय बन्यो। खुसीको खबर सुनाउँछु, आउँदो वैशाख 13 गते, आज चैत्र 16 गते भयो, आउँदो वैशाख 13 गते सबैलाई हामी आमन्त्रण पनि गर्छौँ। यहाँका मूर्धन्य व्यक्तित्व, भाषा सङ्ग्रामी, सचेत जागरुक एकजना कवि, एकजना द्रष्टा, एकजना स्रष्टा ज्ञानेन्द्र खतिवडालाई साहित्यकार तेराख महाकवि पुरस्कारबाट, प्रतिष्ठानबाट उहाँ सम्मानित हुँदै हुनुहुन्छ।
शब्द समय यो सालबारीको अलिकति इतिहास भन्दा यहाँ मानिस उत्रिनु बसबाट ओर्लन पनि डराउँथ्यो। चोर डाकु लुटारहरूको ठाउँ, मेरो त आफ्नो जन्म ठाउँ, यसैले मलाई त मायै लाग्ने, तर बाहिर चाहिँ सालबारीको बेइज्जती सुन्दा मलाई नराम्रो लाग्थ्यो। त्यस्तैमा पछि राम्रा मानिसहरू आउँदै जाँदा 2013 को 25 मेमा हामी मोहन ठकुरी दाई र म बात गऱ्यौँ। मर्निङ वकमा भेट गर्दा अनि लु न हौ एउटा गोष्ठीको आयोजना गरौँ भन्दा यो शब्द समय नामको हामीले नै सुरु गऱ्यौँ, जुन पहिलो प्रकरण यही मेरै मुनिलो तलामा भएको हो। अनि त्यसमा चाहिँ त्यो प्रकरणमा जम्मा 17 जना मध्ये अहिले 6 जना गुज्रिसके, बाँकी हामी 11 जना छौँ र 11 जनालाई आज 140औं प्रकरणमा सम्वर्धना उहाँहरूलाई स्मृति चिन्ह भेट गर्न सक्यौँ। अनि यो 13 पछि त कोरोना पिरियड थियो, त्यो कोरोना पिरियडमा पनि हामीले अनलाइन चलायौँ र यो हाम्रो सालबारी साउन्ड ट्र्याक समीर शर्माको हेल्प लिएर हामीले त्यसरी गऱ्यौँ। हाम्रो पछि पछि राम्रा जोडिँदै आए मानिसहरू, भाषा साहित्य संस्कृति जातिको भ्यालु बुझ्नेहरू नै प्राय आएको हुनाले हामीलाई काम गर्न सजिलो भयो र एउटै प्याटर्नमा कविता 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 जाँदै थियो। अनि हामीले आजभन्दा 6 महिना 7 महिना अगाडि सल्लाह गऱ्यौँ कि 40औं प्रकरण चाहिँ कथा सङ्गोष्ठी गरौँ, अलिकति राम्रो, किनभने भाषा बलियो हुन्छ गद्यले, साहित्य बलियो हुन्छ कविताले। हामीलाई त भाषा र साहित्य दुइटै बलियो चाहिएको छ। अनि गद्य लेख्ने कम्ती हुँदै जाँदा चाहिँ लु अब यसपल्ट कथा सङ्गोष्ठी गरौँ। त्यस्तै बिचमा वर्ष डेढ वर्षमा फेरि पनि एउटा हामी निबन्ध वा नियात्राको गोष्ठी गर्ने योजना गरेकाले 40औं होइन 140औं प्रकरणमा हाम्रा पुराना 11 जना मेम्बर त भइहाले। 11 जना मेम्बरमा हाम्रो मोहन ठकुरी हुनुहुन्थ्यो, टङ्क शर्मा पनि हुनुहुन्छ, उहाँ आज आउनु पाउनु भएन, डाक्टर केआर खेम राज शर्मा, त्यसरी नै सुरज लुहार, विजय सुब्बा, एरन सुब्बा, शरद शर्मा, अभय प्रधान र म आफै गरेर हामी थियौँ। र हाम्रो अतिथिहरूमा पारीबाट पनि यता ज्यादा सम्पर्क भएको चन्द्र भण्डारीजीलाई बोलायौँ, कञ्चनजङ्घा एफएमका हुनुहुन्थ्यो, उहाँले सिमाना पारी कार्यक्रम चलाउँदा हामीलाई सम्झिरहनुहुन्थ्यो भाषा साहित्य सङ्गीत लिएर। अनि हामीले उहाँलाई, दीपक सुवेदीजीको त ससुराली नै सालबारी हो, उहाँलाई बोलायौँ र दीपकजी र विष्णुजीको नजिकैको सम्बन्ध हुँदा विष्णुजीलाई पनि बोलायौँ। त्यसपछि यता चाहिँ हाम्रा ती पुराना मेम्बर र अहिले शब्द समयमा सक्रिय हुनेहरू सबैलाई, अनि जसका त्यहाँ हामीले 6वटा दिवंगतहरूको फोटो राखेर श्रद्धाञ्जली चढाएका छौँ। उहाँहरूलाई आज श्रद्धाञ्जली चढायौँ। उहाँको परिवारको कतिजना हुनुभएको छ। अनि सबभन्दा पहिलो चरणमा चाहिँ सविता गोम्देन साहित्य कक्षमा एउटा सानो श्रद्धाञ्जली, सविता गोम्देन चाहिँ पहिलो प्रकरणमा हुनुहुन्न थियो, एलन दाजु पहिलो प्रकरणमा हुनुहुन्न थियो, पी अर्जुन हुनुहुन्न थियो, सविता गोम्देन हुनुहुन्न थियो। उहाँहरूलाई चाहिँ हामी बिस्तारै प्रत्येक प्रकरण जस्तो यो गर्दै पहिलोलाई भ्यायौँ, दोस्रो तेस्रो चौथो गर्दै हाम्रो योजना रहेको छ। हाम्रो ती फाउन्डर सदस्य भनौँ न, उहाँहरूलाई सम्वर्धना गर्ने कार्यक्रम भयो र गद्य लेखाइलाई प्रोत्साहन दिनको निम्ति कथा सङ्गोष्ठी, प्राय कसैले आज कविता सुनाउनु नपाउने गरी कथा सङ्गोष्ठी मूल काम चाहिँ त्यही थियो। यसले कथा सङ्गोष्ठीमा आज पढेका कथाहरू योग्यताको आधारमा भयो भने एउटा कथा सङ्ग्रह निकाल्ने हाम्रो योजना छ, एक नम्बर। दुई नम्बर अघि मैले भनिहालेँ, गद्यलाई प्रोत्साहन दिनुको निम्ति निबन्ध र नियात्राहरू पनि हामी।